त्रिभुवन विश्वविद्यालय कार्यकारी परिषदले एकैपटक 8वटा संकायका डिन र 3वटा अनुसन्धान केन्द्रका कार्यकारी निर्देशक नियुक्त गरेको छ। त्यो पनि कुलपतिले निर्देशन दिएको 2 दिनभित्रै डिन र निर्देशक नियुक्त भएका हुन्। विश्वविद्यालयका कुलपति एवं प्रधानमन्त्री केपी शर्मा ओलीले मंसिर 27 गते त्रिविको सिनेट बैठकमा पुस 7 गतेभित्र डिन नियुक्त गर्न निर्देशन दिएका थिए। तर कार्यकारी परिषदले त्यसको 2 दिनभित्रै मंसिर 29 गते रिक्त रहेका डिन र निर्देशक नियुक्त गरेको हो। यो सँगै लामो समय निमित्तको भरमा चल्दै आएका विभिन्न संकाय र अनुसन्धान केन्द्रले नेतृत्व पाएका छन्। तर प्राज्ञिक क्षेत्र नै तरङ्गित बनाएको मेरिटोक्रेसी योग्यता प्रणालीको भने यो नियुक्तिले धज्जी उडाउने काम गरेको छ। दल निकट भएकै कारण जिम्मेवारी पाएको त्रिवि कार्यकारी परिषद नेतृत्वले दलीय आधारमै डिन र निर्देशक नियुक्त गरेको बुझ्न कठिन छैन। मुख्यतः कांग्रेस, एमाले र माओवादीले दलीय सहमतिकै आधारमा आआफ्ना दल निकट व्यक्तिलाई डिन र निर्देशक नियुक्त गरेको छर्लङ्ग भएको छ। मेरिटको आधारमा नियुक्त गर्न छनौट समिति बनाइए पनि पछिल्लो नियुक्तिले त्यसलाई नौटंकीको रूपमा चित्रित गरेको छ। सिफारिसमा परेका वर्णानुक्रम अनुसार नाम भएका 3 जना मध्ये एकजना छान्ने नीति अवलम्बन गरी डिन र निर्देशक नियुक्त गरिएको हो, जसले गर्दा प्राध्यापकलाई उछिनेर सहप्राध्यापकले नियुक्त पाएका छन्। यसले स्वाभाविक शङ्काको सुविधा दिएको छ।
हामीले त्यहाँ हेरेको थियौँ भनौँ न, र पछि के सुन्नमा आयो भने मेरिटोक्रेसी भएन, भागभन्डा भयो भन्दा एकदमै दुःख लागिरहेको छ। र यसको पछाडिको कारण के हो भनेदेखि नेपालको जुन पोलिटिकल स्ट्यान्डर्ड छ नि, पार्टिजहरूले पोलिटिक्सलाई जसरी डिफाइन गरेका छन् त्यो अत्यन्तै लो टाइपको डेफिनेसन हो। यो गलत होइन भनौँ न, उहाँहरूले जुन तरिकाले डिन नियुक्ति गर्नुभयो त्यो गलत होइन, तर यो एउटा स्ट्यान्डर्ड सोसाइटी बनाउनको लागि त्यो टाइपको सोचले हुँदैन।
यस्तै 3वटा अनुसन्धान केन्द्रमा 3 पार्टीले एक एकवटा बाँडेका छन्। व्यवहारिक तथा प्रविधि अनुसन्धान केन्द्र कांग्रेसको भागमा परेको छ। निर्देशकमा कांग्रेस निकट प्राध्यापक डाक्टर मीना राज भण्डारी नियुक्त भएकी छन्। यस्तै एमालेको कोटाबाट सहप्राध्यापक डाक्टर राजेन्द्र कुँवर शिक्षा विकास तथा अनुसन्धान केन्द्रको निर्देशक बनेका छन् भने माओवादीको कोटाबाट सहप्राध्यापक डाक्टर लक्ष्मीकान्त शर्माले योजना निर्देशनालयको निर्देशकको जिम्मेवारी पाएका छन्। उनी उपकुलपति केशरजङ बरालको रोजाइमा परेकै कारण माओवादी कोटाबाट सिफारिस भएको बुझिएको छ। यस्तै विभिन्न 8वटा संकायको डिनमा नियुक्त भएकाहरूमध्ये दुई दुईजना माओवादी र एमालेको भागमा परेका छन् भने कांग्रेसको भागमा 3 जना र 1 जना सबैको रोजाइमा डिन नियुक्त भएका हुन्। कांग्रेस कोटाबाट व्यवस्थापन संकायको डिनमा प्राध्यापक डाक्टर महानन्द चालिसे, वन विज्ञान अध्ययन संस्थानमा सहप्राध्यापक ठाकुर सिलवाल र विज्ञान तथा प्रविधि अध्ययन संस्थानमा प्राध्यापक डाक्टर शङ्कर खनाल नियुक्त भएका छन्। एमालेबाट इन्जिनियरिङ अध्ययन संस्थानमा प्राध्यापक डाक्टर सुशील बहादुर बज्राचार्य र शिक्षा शास्त्र संकायमा प्राध्यापक डाक्टर वेदराज आचार्यले डिनको जिम्मेवारी पाएका छन्। माओवादीबाट मानविकी तथा सामाजिक शास्त्रमा प्राध्यापक डाक्टर दिविनन्द ढकाल, कृषि तथा पशु विज्ञान अध्ययन संस्थानमा सहप्राध्यापक डाक्टर किशोर चन्द्र दाहाल नियुक्त भएका छन्। दाहाल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डका भतिज समेत हुन्। राष्ट्रिय सहमतिसहित चिकित्सा शास्त्र अध्ययन संस्थानमा प्राध्यापक डाक्टर मोहनराज शर्मा नियुक्त भएका हुन्। डिन नियुक्तिमा भएको ढिलाइले चौतर्फी विरोध र आलोचना हुँदै आएको थियो। दलीय भागबण्डा मिल्न नसक्दा नियुक्ति प्रक्रिया नै अघि बढ्न सकेको थिएन। तर दबाव बढ्दै गएपछि दलीय भागबण्डाका आधारमा त्रिवि कार्यकारी परिषदले डिन र निर्देशक नियुक्ति प्रक्रिया टुङ्ग्याएको हो। कार्यकारी परिषदमा उपकुलपति केशरजङ बराल माओवादी निकट हुन्। माओवादी अध्यक्ष प्रचण्डको आशीर्वादमा उनले उपकुलपतिको जिम्मेवारी पाएको चर्चा चलेको थियो। यस्तै त्रिविका रेक्टर खड्ग केसी एमाले निकट र रजिस्ट्रार केशर प्रसाद रिजाल कांग्रेस निकट मानिन्छन्। सुशासनको ब्रेकथ्रु विश्वविद्यालयबाट गर्ने उद्घोष गरेको तत्कालीन प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले त्रिवीको नियुक्तिमा मेरिटोक्रेसी प्रणाली लागू गर्दै उपकुलपति नियुक्ति गरेका थिए। यद्यपि प्रचण्डले पनि आफू निकट व्यक्तिलाई नै उपकुलपति छानेका थिए। तत्कालीन शिक्षा मन्त्री सुमना श्रेष्ठलाई पेलेरै प्रचण्डले आफू निकट बराललाई उपकुलपति नियुक्त गरेको विषय लुकेको छैन।
हामीले 3 जनाको नाम सिफारिस गर्नुपर्ने क्याम्पस मार्फत, अनि त्यो 3 जनालाई मध्ये एउटालाई छान्नुपर्ने। 3 जनाको त बराबर नम्बर त हुँदैन, फर्स्ट सेकेन्ड थर्ड त होला नि त। त त्यो मध्येबाट उसले अब सेकेन्डलाई पनि दिन सक्ने भयो, थर्डलाई पनि दिन सक्ने भयो। अब मेरिटोक्रेसी मेरोको कुरा गरिसकेपछि फर्स्ट पोजिसन जसले ल्याउँछ त्यसले पाउनुपर्ने विषय हो। यहाँ के गरियो त भन्दाखेरि थर्डले पनि पाउँछ भन्ने कुरा गरियो। अब यो राजनीतिक नियुक्ति गरेको जस्तो तपाईँले उपकुलपतिको कुरा गर्नुभयो, उनको पक्षका विद्यार्थी सङ्गठन त्यहाँ सिनेटमा उपस्थित भएका छन्, तिनीहरूले चाहिँ अब उपकुलपतिको डिफेन्ड गर्नुपर्ने अवस्था।
बाहिरी रूपमा विश्वविद्यालयलाई राजनीति मुक्त क्षेत्र बनाउनु पर्छ भन्दै चर्को स्वरमा कराउने तर भित्रभित्रै राजनीतिलाई नै प्रश्रय दिने दलहरूको प्रवृत्ति नहट्दा त्यसै पनि सङ्कट उन्मुख त्रिभुवन विश्वविद्यालय झनै नाजुक बन्दै गएको छ। प्राज्ञिक बहसभन्दा दलीय दाउपेच हाबी हुँदा विश्वविद्यालयप्रतिको भरोसामा समेत क्षयीकरण हुँदै गएको छ। राजनीतिकै कारण शैक्षिक गुणस्तर दिनानुदिन खस्किँदै जाँदा विद्यार्थीको आकर्षण समेत घट्दै गएको त्रिवीमा भर्ना हुने विद्यार्थीको तथ्याङ्कले पनि पुष्टि गर्दछ, जसले गर्दा उच्च शिक्षाका लागि विद्यार्थीको रोजाइमा त्रिवी पढ्न छाडेको छ भने नेपाली विद्यार्थी विदेशिने क्रम समेत बढ्दै गएको छ, जसले गर्दा हरेक वर्ष ठूलो धनराशि विदेशिँदा त्यसको घाटा राज्यले नै बेहोर्नु परिरहेको छ, जुन विषयलाई राज्यले लामो समयदेखि नजरअन्दाज गर्दै आएको छ। तर सरकार अवस्था सुधार्नुभन्दा राजनीतिक दाउपेच र हस्तक्षेपमा उत्रिँदा विश्वविद्यालयको अस्तित्व नै सङ्कटमा त पर्ने होइन भन्ने चिन्ता समेत बढ्दै गएको छ। योहो टेलिभिजनका लागि निम्लिकी शेर्पा, काठमाडौँ।